केटाहरूले हाले। ओ ल ल ल ल ल, कस्तो लोड दिएर यार। ल मा हो। बवाल छ यार बाटो त। ए केटाहरू उहाँ पुगिसक्यो।
हेलो साथीहरू, welcome back to my new video. अनि बिहानै चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, टाइम ट्याक्कै 6:30 भइसकेको छ। यति बिहान बिहान चाहिँ कहाँ जान लागेको छु भन्दाखेरि म आज जान लागेको छु सुर्सिङ झरना। अनि कति अरूको भिडियोमा हेर्नु यार, आज चाहिँ आफै गएर आफ्नै आँखाले मजासँग हेरेर आइन्छ। अनि किलोमिटर पनि जिरो गरेको छु, कति किलोमिटर रहेछ त भनेर यसो हजुरहरूलाई पनि देखाउँ भन्ने एउटा मेरो सोच। अनि बाटोहरू के कस्तो छ होइन, सबै देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म बनेर हेर्नु होला, इन्जोय गर्नु होला। अनि म चाहिँ सायद यता ग्रुपमा जान्छु होला आज, किनकि एक्लै हिँडियो योभन्दा अगाडि चाहिँ, तर आज ग्रुपमा गई हेरौँ के कस्तो मजा आउँदो रहेछ त, के कस्तो एक्सपिरियन्स हुँदो रहेछ ग्रुपमा हिँड्दाखेरि चाहिँ। अनि योभन्दा अगाडि चाहिँ मैले भ्लगहरू बनाएन, लगभग 2 हप्ता भएर रहेछ मैले भ्लग नबनाएको। मेरो गोप्रो चाहिँ उता एकजना साथीले लगाएको थियो, बल्ल आइसकेको छ। अनि यहाँ रेडी भइसकेको छ, चट्टसँग रेडी भइसकेको छ। अब म निस्किन्छु उता भेटघाट गरेर चाहिँ निस्किने भन्ने कुरा छ क्यारे। अनि आजको वेदर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, वेदर ठिकै छ है। अहिले मर्निङ वेदर चाहिँ अब दिउँसो बेलुका चाहिँ के हुन्छ हो त्यो थाहा भएन। अनि पेट्रोल सेट्रोल हालेर चट्ट पारामा चाहिँ चल्दिनु पर्ने हुन्छ साथीहरू है त।
पेट्रोल थोरै हालौँ साथीहरू। के छ? Good morning. आज चाहिँ भिडियो गरिदिएको। ल हजारको हालौँ न त। ध्यान एकातिर, फेरि ध्यान एकातिर भएर फेरि जाला नि ल्यामलुम। तर त्यहाँ थिचेपछि त त्यस्तो हुँदैन होला होइन? कति बजी खोल्ने हो पेट्रोल पम्प? 6 बजे?
5:30 बजे।
5:30? अच्छा, 4 लिटर, 5 लिटर। 5 लिटरले के कस्तो गर्छ त हेरौँ है त। ल त साथी लागेको।
ल यार साथीहरू, बल्ल तल्ल यहाँ ग्याङहरू भेट भइसकेको छ होइन। अनि टाइमको कुरा गर्नुपर्दा चाहिँ कति बज्यो यहाँबाट? 6, 7, 8, 8 बजिसकेको छ है। ग्याङहरू सब यहाँ रेडी भएर बसिरहेको छ। कालो चिया खायौँ। अनि तपाईँहरूलाई म बाइक देखाउँछु है त। अहिलेको न्यू लन्च भएको हाम्रो 210 एक्सपल्स भइहाल्यो। यो चाहिँ केटिएमको 250 भइहाल्यो क्यारे। यो यामाहाको एफजिएस कति हो, कति सिसी हो बे यो, कति हो यार थाहा भएन होइन। अब यो मेरो भइहाल्यो क्यारे। यहाँ हाम्रो एसएनएस होमडीको चाहिँ होन्डा 250 हो यो। अनि यो चाहिँ कुन हो? एफजेड। कति हो यो? होइन, कति सिसी?
150।
150 सिसी होइन। ल साथीहरू, अनि अब चाहिँ यहाँबाट निस्किन लाग्यो हामी। अब त्यही त हो नि, यता मेलम्ची बाटो नै भएर निस्किने हो क्यारे। अब सो चल्दिन। अन्त कि झन् साथीहरू एउटा कुरा भन्नै बिर्सेछु क्या, चट्टपारामा यो हाम्रो the biker secret क्लबको ज्याकेट लगाइसकेको छु कि, अनि कस्तो देखिरहेको छ भन्ने कुरा हो क्या, सेक्सी देखिरहेको छ नि फेरि।
ल हेर्नु त साथीहरू यार, हुस्सो लगाएर माकुरी केही राम्रोसँग भ्यू नै हेर्न पाइरहेको छैन क्या वरिपरि। नत्र यो ओह्रालो झर्दाखेरि यस्तो दामी भ्यूहरू देख्थ्यो नि पर परतिर के हुन्छ नि, कस्तो दामी देख्थ्यो क्या माको डक्स। अनि अहिले चाहिँ पुरै ओह्रालो झरिरहेको छौँ तल खोलामा नपुगुन्जेलसम्म चाहिँ मा ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो छ क्यारे होइन। अनि त्यसपछि भने चाहिँ त्यही त हो, मेन हामी अहिले पुग्नुपर्छ भने त्यही मेलम्ची बजार हो क्या साथीहरू। त्यहाँबाट चाहिँ उता खै कहाँ कहाँ हो त्यो चाहिँ मलाई थाहा भएन। मेलम्ची बजारसम्म चाहिँ गएको हो क्यारे यो बाटो। सो अनि मौसम चाहिँ यस्तो भइरहेको छ, ग्याङहरू आफ्नै पारामा चिलमा हिँडिरहेको छन् सबैजना होइन।
च्याट्ट पारामा है त। अब तल बजारतिर गएर भेट्छु होला हौ साथीहरू। के के हो यार, यहाँ त्यहाँ भिडियो पनि बनाएको बना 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 भन्नुहुन्छ माकुरी, अनि फेरि धेरै लामो पनि हुन्छ क्या, लामो कस्तो के म्याकडक्स होइन। यो बाटो त अहिले मस्तसँग ग्राभेल गरेछ यार साथीहरू, ठाउँ ठाउँ मस्त यसरी ढलन पनि गरिदिएको रहेछ। योभन्दा अगाडि आउँदाखेरि त मा कराउँछ है पुरै क्या अफ रोडमा हिलो सिलो, यस्तो गाह्रो हुन्थ्यो नि बाइक लानलाई। होस् अहिले राम्रो हुँदै आइरहेछ माकुरी। लगभग लगभग हामी कहाँ पुग्यो यार अहिले, कुन ठाउँ पो हो यो बे? लगभग लगभग पुग्न लागिसक्यौँ होला हौ सायद है। है ट्याक्कै चाहिँ याद भएन। ए एक्सपल्सलाई टक्कर दिइरहेको छु माकुरी 150 बाइकले म। सक्न त सक्दैन क्या अरे, तैपनि भनिदिएको म्याकुरी होइन। अफ रोडमा फेरि चलाइ मेरो यही हो, मस्तसँग उठी सुती होइन, उठी सुती हो मुला है चलाइ चाहिँ मेरो त्यही चाहिँ हो। अब यताको अफ रोड त के देखाउनु र साथीहरू, अब उताको एक्सट्रिम अफ रोड देखाउनु पर्छ तपाईँहरूलाई। अगाडि 210 र 250को चाहिँ रेस परेर आएको छ भनौँ न, सानो तिनो है त्यो, फेरि यहाँ टाइपको चाहिँ होइन कि। तर अहिले मान्छेहरूले एकदम बाइक चुज गर्नु चाहिँ पछाडिको चुज गर्ने कि अगाडिको चुज गर्ने चाहिँ 100% भइरहेछ है भन्नुपर्दा चाहिँ। अब अगाडिको 250 7 लाख समथिङ कति, अब यताको 210 कति 6 लाख समथिङ कति छ क्यारे होइन। अनि त्यही भएर पनि मान्छेहरूले चाहिँ हल्का चुज गर्न अलिकति त्यो भइरहेछ भनौँ न। तर 250 नै ठिक होला है यताको 210 भन्दा पनि क्या, 250 नै ठिक होला यार एक हिसाबले त। हो रन्कायो केटाहरूले पनि कडक्स। मलाई त चाहिँदैन साथीहरू यो 210 सुटेन, ए म्या ऊ पछि पछि लागिरहेको छु, त्योभन्दा के चाहियो म्या कुरो होइन। मेरो लागि त ठिक छ मेरो नै। अब अफ रोडमा भने चाहिँ अब अलिकति यिनी दुईजना अलिकति किङ नै होला क्यारे होइन, तर एक हिसाबले त ठिकै छ। जम्प। जम्प। फाइनली साथीहरू मेलम्ची बजार आइपुगिसकेका छौँ चट्टपारामा। हेर्न सक्नुहुन्छ मेलम्ची बजार। जाने कता, यताबाट कि तलतिरबाट हो? तलबाट नै होला हो। आयो केटाहरू आउँदैछ पछाडि, हामी तिनजना चाहिँ अगाडि आइपुगिसकेका छौँ है। हाय हाय टाइम कति भयो? 6 7 8 9, 9 भइसकेको छ, 9 बजेको 10 मिनट त्यति नै गएको रहेछ।
ल साथीहरू अघि त्यही हो ब्ल्याक टी खाइहाल्यौँ क्यारे। अनि अहिले चाहिँ अब खाना चाहिँ होइन है, खाजा के भन्छ अरे इङ्ग्लिसमा ब्रेकफास्ट होइन, के के हो?
Morning fast.
Morning fast. अनि यो चिजहरू के हो, यो चक्कु त होला नि होइन? अनि होइन यसरी खाना आउँदैन क्या मलाई, यो काटिङ साटिङ यहाँ गरेर ग्वाममा खाने।
अपरेसन गरिदिन्छु हो। चक्कुमा धार रिच मान्छेहरूले क्या त्यसो भने आहा। पक्कै पनि अमेरिका जाने सङ्केत हुन्छ। कहीँ जानु
यसरी खाने मान्छे साथीहरू सबैजना खाजा खाइराख्नु भएको छ च्याट्ट पारामा
कस्तो हुन्छ।
है।
तर यहाँ हेर्नु न, अन्ध्र अन्ध्र रहेछ क्या यो चाहिँ। कुखुराको भन्दा पनि सानो सानो आन्द्रा रहेछ।
हो।
आन्द्रा चाहिँ आन्द्रा हो।
हो।
यसलाई पनि हातैले त्यही त ल। विवास मेरो भाइ मासाले हातले खाता।
ए ल है साथीहरू, मेरो फ्यान पनि छ नि त फेरि अलिअलि होइन। ल यार भाइको नाम के हो रे झन्? अरुण। ल ल ल ल राम्रोसँग काम गर ल। ल नात्यु। ल साथीहरू चलिदिएको चट्ट के अरे खाजा साजा खायौँ। मासले घाम के साह्रो लागेको अहिले त। हैट।
ल साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ मेलम्ची बजार भन्दा अगाडि पनि भने कि होइन, तुर्सिङ झर्ना जाने बाटो चाहिँ यताबाट है, यताबाट चाहिँ होइन, काठमाडौँबाट आउँदा यो बाटो आउँछ क्यारे, हामी जाने चाहिँ यताबाट।
तुर्सिङ झर्ना चाहिँ कसरी जाने, कहाँदेखि जाने भन्ने कुरा चाहिँ होइन यहाँ मेरो भ्लग हेर्न सक्नुहुन्छ। चट्टपाडामा यस्तै छ बाटो चाहिँ। अब उता त्यस्तै दोबाटो आयो भने चाहिँ म हजुरहरूलाई देखाउने नै छु, भन्ने नै छु होइन। अनि क्या दामी देखिरहेको छ तर यार, यहाँबाट माथितिर हेर्नु त सिन, हो मा कडक बवाल देखिरहेको छ बे। अनि त्यही हो, चट्ट पारामा हिँड्न आएको छौँ है। हैट सिङ्गल त ठिकै भइरहेछ अफरोडमा पनि, मलाई चाहिँ डबल भए चाहिँ अलिकति गाह्रै हुन्थ्यो होला क्यारे। सिङ्गल जस्ट ठिकै छ। ओइ माकुरी कस्तो भयो जम हानिदिएर पछाडिबाट त उफ्रिदिएर। त्यो बाइक चलाएर बेलामा फेरि मा के बोलौँ के बोलौँ टाइपको नि हुन्छ क्या। बाटो त बवाल छ भाइ। यहाँबाट सिधै रहेछ। हो कस्तो लफडेको माकुरी। है कस्तो झम्टिएर यार त। ल साथीहरू अलि माथितिर गएर भेट्छु होला हौ। अर्को ग्रुपहरू चाहिँ पछाडि आइरहेको छ है। है आम्मा, म हिलो छाती कार्यक्रम हो कि हो यो? यस्तोमा चाहिँ म सकिन्न है। केटाहरू अगाडि गइसक्यो, म नि चल्दैछ है त। माकुरी। यहाँ केटाले फेरि जङ्गाइरहेको छ स्कुटी। हो तेरी मा कटक्स। तालामाराङ पुल रे है साथीहरू। ओ my God, soling बाटो आयो अब चाहिँ। रन्कायो हल्का उठेरै मजा आउँछ यार अफरोडमा त। धन्यवाद। होसरी बाइक चढेपछि त यतिको नि कुदाएन भने त के मजा आउँछ बे। सही मजा आएर त माबाट। सही सही स्किल म्याटर गर्छ है साथीहरू। या क्या मजा यार। सही सही। केटाहरूले कुदाउँदै नकुदाउँदो रहेछ यार द्याट. ओ भाइ साहब, मजा त आइगयो रे। ओ मैले के बोलियो के बोलेन थाहा भएन साथीहरू, त्यो कुराहरू चाहिँ मलाई है माइन्ड नगर्नु होला। केटाहरू पछि मात्र।
केटाहरूलाई कुरिरहेको लास्ट गर्मी भइरहेछ यार। कस्तो भइरहेछ त भ्लग, कतिको मजा आइरहेछ त अनि यहाँको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ। अनि हालत हेर्न सक्नुहुन्छ हिलो, भिडियोमा त खासै देख्दैन त बे। ए तेरिका मजा आयो यार, रन गएर आइयो। ओ केटाहरू कहाँ हरायो यार, लड्यो क्या कोही? उफ, यता चाहिँ जोस यो खोला नआओस् भन्नको लागि होला बार गरेर रहेछ च्याट्टसँगले। अनि खत्रै बाढी आएको थियो नि त यहाँ त होइन, कतिलाई त थाहा छँदैछ क्यारे। कहाँ गयो बे केटाहरू? आएन त यार। केटाहरूलाई वेट गरौँ है त।
केटाहरू आएन यार, हेर्न जानु पऱ्यो एकचोटि। कहाँ हरायो भोसडीहरू? के भयो क्या हो? के म अर्को बाटो आयो बे? होइन त अनि। कहाँ गयो त केटाहरू? छैन त ल। ओ उहाँ बसिरहेको रहेछ। ओए के भयो, एक्सिडेन्ट भयो? ल भोसडी। ल मा कसरी? मैले त किन आउँदैन भनेको त। ल तलै पुगेको बाइक चाहिँ धन्नै तल गएको। के भयो? के भयो? छैन, यो अफरोड हालेर हो कि यो ढुङ्गामा त यार। अनि होस गर्नु परिहाल्यो नि। ल मा पछाडि को थियो? पछाडि तपाईँ हुनुहुन्थ्यो? त्यही त, तपाईँ हुनुहुन्थ्यो? ए मा त्यही त, मा आउँदैन त यार। अलि होस गर्नुपर्छ कि यस्तोमा त यार, कहाँ उफ्राइहाल्छ यो ढुङ्गाले। त्यही त हो नि। होइन फेरि आफू चलाइ भर पर्छ कि। होइन यहाँ सम्हाल्न म छु त। गाडी आयो, गाडी साइड लगाइदिउँ त बाइक। ल एक्सिडेन्ट पो भएर थियो केटाहरूको यार। त्यहाँ धन्न केही भएन जस्तो छ। बाइक ठिक छ? बाइक त ठिकै छ जस्तो छ, ठिकै रहेछ। गाह्रो।
ए भगवान, होइन के साह्रो गर्मी हो र। यस्तो गर्मी भइरहेछ नि, पसिना हेर्नु साथीहरू कस्तो आइरहेछ। तैट बाइक त यहाँ पुगेछ साथीहरू, यहाँनिर यार। धन्न त्यस्तो घाउ देख्ने गरी चाहिँ केही भएन है, हल्का ए यहाँनिर भएर अलिअलि।
बाइक लडे अनुसार त मान्छेको केही
बसिरहेको छौँ। गर्मी अति नै यार, त्यसमा चाहिँ अब ज्याकेटहरू छ नि त होइन, जानुपर्ने चाहिँ अब यतै हो क्या अरे। अब कतिको टाढा छ अब हेरौँ, बाइकको हालत हेर्नु नि यहाँ।
केटाहरू पुरा अहिले स्लोमा, अगाडि अर्को लडेको देख्यो नि त अघि, त्यही भएर होला क्या। यो चाहिँ कुन बजार हो बे? हेलम्बु। हेलम्बु के हो यार? यस्तो खालको बजार पनि आउँदो रहेछ है साथीहरू। हेलम्बु ग्यालङथुङ कि ग्यालङथुङ रहेछ। ग्यालाङथुङ। केटाहरू चिलमा अहिले जोस्। ऊ धेरै टाढा रहेछ यार। त्यो खोलाको बाटो रन्काइदिनु पऱ्यो यार, म त भएन एकचोटि जे पर त्यही डाला भोसरी जस्तो होइन। खोलाको बाटो रन्काउँछु म त। एक सर ओए भिजे यार पुरै, मा गर्मी पनि भइरहेको थियो। पानीमा हानिदिएको, पानीमा हानिदिएको पानी। ग्याल्थुङ पुल साथीहरू, यहाँबाट मासतिर। भिज्यो त साथीहरू। Slow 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 slow. कता भयो फेरि? यता रहेछ। ल है साथीहरू, बाटो चाहिँ मजाले हेर्न सक्नुहुन्छ है तपाईँहरूले। आफूले सक्दो कुदाउने हो कि भोसरी यार, त्यो सक्दै नसक्ने गरेर त के कुदाउने हो त होइन। च्याट्ट पारा म्याकुरी यो तरिकाले म्या भोसरी जस्तो। ओए क्या शीतल हेरे। यत्तिको मजा त लिनु पऱ्यो नि होइन र। अब केटाहरूलाई म भेटाउन जान्छु है त। राइट राइट, टायर फेरि आफ्नो अफरोड टायर होइन साथीहरू, कतिखेर चिप्लिन्छ थाहा हुँदैन नि फेरि। त्यो त आफूले पनि बुझ्नुपर्छ कि त्यस्तो कुरा चाहिँ, आफ्नो माल के कस्तो टाइपको छ भनेर होइन, त्यही अनुसार चलाउनु पर्छ क्या। तर केटाहरूले रन्कायो यार अहिले त। हो स्लो स्लो स्लो, केटाहरूले रन्कायो। अलिअलि चाहिँ उडाउँछ है साथीहरू मैले पनि। मेरो त फेरि बाइकले त एडभेन्चरलाई टक्कर दिन्छ अनि। ल सँगसँगै हो म्याक्री, बाल छैन बे। स्किल is matter भन्ने हो कि के भन्ने अब यसलाई, मलाई चाहिँ थाहा भएन त्यो कुरा। हो right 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 right. Right, last ढिलो छाप्यो त बे, भिडियो लास्ट लामो हुने भयो। थ्यात्तेरिका भोसरी। यहाँबाट चाहिँ मासतिर है साथीहरू, सिधै नगइकन यता मासतिर यो पुलबाट चट्ट पारामा।
केटाहरू फेरि कहाँ गयो? सबलाई छोडेर राख्दा थिएँ। उफ। आयो केटाहरू आयो। ल ल गयो केटाहरू, ल चल्दिस। म चाहिँ के भन्छु भन्दाखेरि साथीहरू, आफूसँग जे जे छ नि त्यहीसँग चाहिँ इन्जोय गर्ने हो क्या मायाको। अब त्यो यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, यस्तो भयो यो गर्थ्यो त्यो गर्थ्यो भन्ने टाइपको होइन के। अब म अहिले मसँग उहाँहरूसँग एडभेन्चर बाइक छ होइन, अब के त अनि होइन, मलाई पनि त्यही भए हुन्थ्यो भन्ने सोच राखेर भयो त म भएन नि त्यो होइन। मैले पनि त मेरो बाइकमा मस्तसँग फिल लिन पाइरहेको छु होइन, त्यो हो कि कुरा चाहिँ। चट्ट पारामा ल। अनि अब कस्तो चलेको बाइक हो यो अहिले होइन, हैट रातो हिलो कुरा चाहिँ त्यो हो साथीहरू है। तर बाटो चाहिँ बवाल छ माकडक्स, अफरोडिङ गर्ने त माकुरी सही हो, हो बवाल छ बे रोड त। राइट केटाहरूले उडा है। टोटल अहिले कति किलोमिटर भएछ भन्दाखेरि 53.2 किलोमिटर भएछ साथीहरू है। त्यहाँसम्म पुगुन्जेलसम्म, त्यहाँ पुगुन्जेलसम्म होइन कति किलोमिटर हुन्छ त्यो देखाउँछु तपाईँहरूलाई म। मैले एकचोटि म्यापमा हेरेको थिएँ, म्यापमा चाहिँ लगभग 74 समथिङ देखाएको थियो। अब अहिले कस्तो छ होइन, पछाडि दुईजना केटाहरू आएन त, ऊ उहाँ आउँदो रहेछ। जस यस्तो यस्तो भ्यू हेर्दै जान पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ मजाको है चट्टसँग। बाटो पनि त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन, जस ठिक्कको छ। थाक्यो यार। केटाहरूले रन काएर गइदिरहेको ए उहाँ पुगिसक्यो, म पनि जानु पऱ्यो अब। ओए ओए कस्तो पार दिएको अहिले त माको डस। ओए सोलिङ सोलिङ सोलिङ, बिस्तारै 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 बिस्तारै। थाकिसकेँ यार म त, फर्किँदा त गाह्रो हुन्छ जस्तो लागिरहेको छ मलाई त, लो थाकिसकेँ म। हो केटाहरूले रन पायो रातो माटो भोसीले। के भयो फेरि? के भयो? ठिक छ हावा त होइन, हावा त कमै चाहिन्छ नि अफरोडमा। हावा कम चाहिँ किन भन्नुहुन्छ होला, अब अफरोडमा त होइन सानो ढुङ्गाले पनि त उफारिदिन्छ क्या टायरमा हावा बढी भयो भने त। त्यही भएर मेरोमा चाहिँ हावा कम नै छ क्यारे। ओइ भाइ साहब बवाल छ यार बाटो त। ए केटाहरू उहाँ पुगिसक्यो। बाख्रा रहेछ यार त्यहाँ त। रन गाइयो बे रन गाइयो। पारीको भ्यू हेर्न सक्नुहुन्छ। Oh my साइली। अहिले त मौसम ठिकै भइरहेछ कि, फर्किँदा पो पानीमा भिज्दै भिज्दै फर्किनु पर्ने पो हो कि। ओइ त्यो ढुङ्गा क्या दामी देखिरहेछ यार। कहाँ हो बे सुर्सिङ झर्ना? पुग्दैन त अझै पनि, तलतिर हो कि?
माथितिरै रहेछ त। ओए, अफरोड त डेन्जर छ त बे। अफरोड त। ओ बिस्तारै बिस्तारै। ओए, यहाँ यो ढलान बाटो रहेछ। यहाँबाट उता चाहिँ बबाल भ्यू देख्छ जस्तो छ साथीहरू। हेरौँ है, हेरौँ है, हेरौँ न। ठिकै देख्दो रहेछ। गुफा हेर्न सक्नुहुन्छ, बबाल छ बे। ल मा अफरोड त केटाहरू गएको हेरौँ न एकचोटि। ओ सल ल ल ल ल ल ल एट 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 सल ल ल 250 एट। उकालो छ यार बाटो त तर। आमामा।